दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। जेनजीले निम्ताएको नेपालको भविष्य अब कुन बाटोमा चाला? जनार्दन शर्माले राजीनामा माग्दा प्रचण्डले दिए यस्तो जवाब। कानुन हातमा लिँदै नेकपा एमालेका नेता महेश बस्नेत दिँदैछन् हिंसा भड्काउने अभिव्यक्ति। प्रधानमन्त्री सुशीला कार्की चुनावी सरकार विस्तारबारे राष्ट्रपतिले दिएको सुझाव नमान्ने तयारी। भग्नाशेषमा उभिएर गृहमन्त्रीले भने देशै नष्ट गर्ने काम नगरौँ, उठ्ने संकल्पमा सबै मिलेर जानुपर्छ। 23 गतेको ओली मन्त्रीपरिषद बैठकले के के निर्णय गरेको थियो र जुन हिंसा भड्कियो यसको जिम्मेवारी को, यसबारेमा पनि जानकारी। लुटेराले लुटेका माओवादीका र एमालेका सामानहरू फिर्ता गर्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हित्रदेव साक्यले दिए कुलमान घिसिङलाई बधाई। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। दुर्गा प्रसाई र बालेन खोलले संयुक्त पार्टी खोल्लान् त, यो पनि जनताको चासोको विषय छ। रवि लामिछानेलाई जेलभित्र कोचेर रासोपा महाधिवेशनको तयारी गर्दै यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन हुने मिति घोषणा गरिसकेको छ। निर्वाचनको मिति घोषणा भए पनि 2079 को निर्वाचनमा मात्रै भाग लिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने यसपालि आन्तरिक समस्यामा फसेको छ। रासोपाको महाधिवेशन आगामी फागुन 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुँदैछ, तर यैबीचमा फागुन 21 गतेका लागि मध्यावधि निर्वाचनको घोषणा भएको छ। रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन पूर्व निर्धारित कार्यक्रम हो, तर निर्वाचनको मिति घोषणा भएपछि महाधिवेशन अझ अगाडि सार्ने कि भन्ने विषयमा छलफल भइरहेको पार्टीका प्रवक्ता मनिष शाहले बताएका छन्। तर यसबारे आगामी केन्द्रीय समिति बैठकले निर्णय गर्ने भएको छ। रासोपामा अहिले जेनजी आन्दोलनप्रति सबै नेताहरूको समर्थन देखिन्छ, तर आन्दोलनको मौका पारेर सभापति रवि लामिछाने भदौ 24 गते नक्खु कारागारबाट निस्केको विषयमा भने पार्टीभित्र विवाद उत्पन्न भएको छ। सभापति रवि लामिछाने कृत्य कागज बनाएर जेलबाट निस्केको भन्दै केन्द्रीय सदस्य गणेश कार्की र सहमहामन्त्री सुमना श्रेष्ठ लगायतले असन्तुष्ट जनाएका थिए। असन्तुष्ट रहेको केही दिनमै सुमना श्रेष्ठले पार्टी नै परित्याग गरिन्। रवि कारागारमा फर्किसक्दा पनि अहिलेसम्म राजसभाभित्र लामिछाने नक्खु कारागारबाट बाहिरिएको विषयमा पक्ष र विपक्षमा विवाद भइराखेको छ। यो विवादले पार्टीलाई घाटा लागेको नेताहरूले बताएका छन्। जेनजी आन्दोलनप्रति हामी सबैको एकमत धारणा छ। भ्रष्टाचार र अनियमितताले सीमा नागेपछि जनता उकुस मुकुस भएर यो किसिमका आन्दोलन गरेका हुन् भन्ने हाम्रो बुझाइ छ। राजसभाका एक सचिवालय सदस्यले भने सभापति रवि लामिछाने नक्खु कारागारबाट निस्केपछि हाम्रो पार्टीलाई थप घाटा भएको छ। जनताले पनि उहाँले चाल्नु भएको कदममा असहमति जनाएको उनले बताएका छन्। निर्वाचनको मिति र हाम्रो पार्टी महाधिवेशनको मिति एक साता मात्रै अघिपछि भएकाले महाधिवेशन अगाडि सार्ने कि भन्ने छलफल हुन राजसभाभित्र थालेको छ। निर्वाचन घोषणा भएको विषयलाई स्वागत गर्ने राजसभाको भनाइ छ। महाधिवेशनले निर्वाचनलाई असर नपुग्ने गरी मिति तय गर्ने मनिष शाहले बताए। केन्द्रीय समिति बैठक बस्न बाँकी छ। अर्को कुरा, संगठनिक अनुशासनमा सम्झौता नहुने गरी काम गर्दैछौँ। जहाँसम्म सभापतिले जेल छाडेर भाग्नु भएको भनेर भाष्य बनाइएको छ, यसबारे छानबिन गर भनेका छौँ। आइपरेको घटनाक्रमले गर्दा पार्टीको पुनर्निर्धारित लक्ष्यमा सम्झौता नगर्ने हामीले भनिराखेका छौँ, जसले गर्दा यतिखेर रवि लामिछानेका कारण र पार्टीलाई घाटा भएको र पार्टीलाई थप नोक्सान क्षति पुगेको भन्दै यतिखेर स्वर्णिम वाग्ले, विराजभक्त श्रेष्ठ लगायतका नेताहरूले पनि भनिरहेका छन्, जसले गर्दा रासपाको आगामी भविष्य कुन बाटोमा तय हुन्छ भन्ने चासोको विषय जनतामा पनि पर्न गइराखेको छ। दर्शकवृन्द, त्यसैगरी यता भने जेनजी पुस्ताको सडक विद्रोहले राजनीतिक कोर्स नै बदलिएको छ। चुनाव गराउने जिम्मेवारी सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेसँगै यतिखेर दलहरू सल बोलाउन थालेका छन्। दल र तिनका नेताहरू विक्षिप्त छन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालतसँगै नेताहरूका घर पनि जलेर खरानी भएका छन्। जेनजी विद्रोहपछि लगभग सबैजसो नेताहरू सार्वजनिक भइसकेका छन्, तर सडक विद्रोहको निशानामा रहेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अझै सार्वजनिक हुन सकिरहेका छैनन्। उनले मुख देखाउन सकेका छैनन्। उनको दल एमाले अझै ऐठानमा देखिन्छ।
नेता पछि वक्तव्य र स्टाटस आउने तर सार्वजनिक छलफल अहिलेसम्म भएको देखिँदैन। यिनै सन्दर्भमा एमाले सचिव गोकर्ण विष्टले पनि अब नेतृत्व पुस्तान्तरणको अवस्था आउन सक्ने बताएका छन्। 62-63 को आन्दोलनपछि जनतामा जे अपेक्षाहरू थिए, खास गरी शिक्षा र स्वास्थ्य सेवामा आमूल सुधार चाहिएको थियो। रोजगारीका अवसरहरूको सिर्जना, भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता जस्ता कुराहरू जनताले अपेक्षा राखेका थिए, तर अपेक्षाकृत यसमा सुधार हुन सकेन। कैयन कुराहरू राम्रो भएको छ तर जनताको आशा अनुकूल सुधार हुन सकेन। प्रशासनिक ढिलासुस्ती, पैसा बिना काम नहुने र पहुँचका आधारमा मात्रै अवसर प्राप्त गर्ने प्रवृत्तिहरू कायम रहेका छन्। यस्तो अवस्थामा युवामा वृत्तिश्रणा र आक्रोश पोख्दै यतिखेर जेनजी पुस्ताले पुराना नेताहरूलाई लखेटे लखेटे मात्र होइन, देशका ठूला ठूला ऐतिहासिक संरचनालाई खरानी समेत बनाए। विभिन्न ढङ्गले व्यक्त पनि भइरहेको छ। जनताका असन्तुष्टलाई समयमै बोध गरेर त्यसलाई सच्याएर उनीहरूका अपेक्षा पूरा गर्नुपर्ने कुरामा कहीँ न कहीँ त्रुटि गरेको देखिन्छ। यसको जिम्मेवारी पुराना दलले लिनुपर्ने नयाँ पुस्ताहरूले माग गरिराखेका छन्, जसले गर्दा पुराना दलहरूलाई पनि उठ्न सक्ने अवस्था पनि निकै क्षीण बन्दै गइरहेको छ। दर्शक त्यसगरी सरकारले दर्शक महानुभाव, त्यसगरी यता भने सरकारले जेनजी प्रदर्शनको क्रममा क्षति भएका भवन मर्मत तथा पुनर्निर्माणका लागि हाम्रा संरचना हामी आफै बनाउँछौँ अभियान चलाउने भएको छ। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गर्ने सरकारको योजना रहेको हो। सिंहदरबार परिसरमा क्षति पुगेका संरचनाको स्थलगत निरीक्षण गर्दै मन्त्री कुलमान घिसिङले सो जानकारी दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका घिसिङले मंगलबार सिंहदरबारको मुख्य भवन र गृह मन्त्रालयको स्थलगत निरीक्षण गरेका थिए। त्यसक्रममा मन्त्री घिसिङले सहरी विकास मन्त्रालयले संरचनामा पुगेको क्षति यकिन गर्न कार्यदल गठन गरी काम सुरु गरिसकेको बताएका छन्। मन्त्री घिसिङले विनाशबाट हामी उठ्यौं भने सन्देश दिन सामान्य आगजनी मात्र भएका भवनका बाहिर भागमा रङरोगन गर्ने, मन्त्रालयमा त कार्यालयको परिसरमा आगलागीबाट क्षति भएका सवारी साधन तुरन्त हटाउने, क्षतिको मूल्याङ्कन तत्काल गर्ने र हाम्रा संरचना हामी आफै बनाउँछौँ अभियान मार्फत सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गर्ने उनले बताएका छन्। कार्यालयलाई थोत्रो देखाएर राख्नु भएन, भित्री काम गर्दै गरौँला तर बाहिरी भाग चिटिक्क बनाएर राख्नु पर्यो। क्षति पुगेका सवारी साधन सिंहदरबार परिसरमा यत्र त्यत्र छरिएर कुरूप देखिएको छ, तिनीहरूलाई तत्काल हटाएर व्यवस्थापन गर्नुपर्छ। यसबाट हामी उठ्यौँ भन्ने सन्देश जान्छ, कुलमान घिसिङले भनेका छन्। सुशीला कार्की नेतृत्वको सरकारमा यतिखेर कुलमान घिसिङ ऊर्जा मन्त्री बनेका छन्। साथै ओमप्रकाश अर्याल भने गृहमन्त्री बनेका छन्। यतिखेर सम्भावना यतिखेर निकै छ, किनकि युवाको हातमा ठुला मन्त्रालयहरू गइसकेपछि जनताले आश गर्ने पक्का नै हो। त्यसैगरी त भने कानुनी क्षेत्रमा सक्रिय रहेर मानव अधिकारदेखि संवैधानिक सर्वोच्चतामा खोज्दै आएका ओमप्रकाश अर्यालले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि उनीमाथि अवसर मात्रै रहेन, चुनौती पनि थपिएका छन्। जेनजी आन्दोलनका क्रममा युवाहरूको मृत्यु र आन्दोलनको क्षति परिपूर्ण गर्दै नयाँ नेपालको निर्माणसहित निर्वाचन गराउनु पर्ने बाध्यताका बीच अर्यालको कार्यकाल कस्तो रहला त? ओमप्रकाश अर्यालले कानुन र गृहमन्त्रीको जिम्मेवारी सम्हालेसँगै दिएको अभिव्यक्ति हो यो। प्रधानमन्त्री सुशीला कार्कीले अर्याललाई मन्त्री नियुक्ति गरेपछि केही प्रश्न, केही आशंका र केही अपेक्षा गरिएको छ, जुन पूरा गर्नुपर्ने दायित्व उनी अर्याललाई आइलागेको छ। ओमप्रकाश अर्याल कानुनका जानकार मात्रै नभई सुशासन, संवैधानिक सर्वोच्चता र संविधानवादको उच्चतम प्रयोग हुनुपर्छ भन्दै वकालत गर्ने व्यक्तिमध्येका एक हुन्। अर्यालले एमाले निकट विद्यार्थी संगठन अखिलबाट राजनीति सुरु गरी पछि प्रेस युनियनको निर्वाचन अधिकृतसम्मको भूमिका निर्वाह गरिसकेका छन्। पार्टीगत राजनीति छोड्ने भन्दै उनले 2073मा एमाले त्याग गरेका थिए, तर गुल्मीका अर्यालले एमाले छाडेपछि केही समय विवेकशील साझा पार्टीमा काम गरे र उनले त्यो पार्टी पनि छाडेका हुन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको राजसभाको नजरमा पनि उनी परे, तर राजसभामा कुरा नमिलेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँगको सामिप्यमा महानगरको कानुनी सल्लाहकार बन्न पुगेका हुने। जेनजी आन्दोलनको सफलता प्रस्ताव राष्ट्रपति नेपाली काङ्ग्रेस नेपाली सेनासँग वार्ताकारको रूपमा बालेनको प्रतिनिधिको रूपमा सक्रिय बने। बालेनकै प्रतिनिधिको रूपमा अहिले गृह र कानुन मन्त्रीको जिम्मेवारी पाएपछि उनले सर्वोच्चमा संसद विघटन विरुद्ध परेको रिट र बहसदेखि संवैधानिक सर्वोच्चताको वकालतमा दिएका दलिल अहिले उनीमाथि नै प्रश्नको रूपमा देखिएका छन्। यस्ता प्रश्नको घेराबन्दीमा परेका अर्यालसँग अहिलेको परिस्थितिलाई काबुमा राख्दै निर्वाचन गराउनेदेखि आन्दोलनमा भएको सबै पाटा र पक्षले पक्षको निष्पक्ष अनुसन्धानमा काम गर्नुपर्ने हुन्छ भने संवैधानिक सर्वोच्चतामाथिका प्रश्नमा समेत चनाको बन्नुपर्ने स्थिति छ। उनको परीक्षा भने सोमबारबाट सुरु भएको छ। ओमप्रकाश अर्याल कहलिएका कानुन व्यवसायीको रूपमा चिनिन्छन्। मुद्दा समेत छानेर अगाडि बढ्ने र देशको स्वार्थमा संवैधानिक सर्वोच्चतालाई केन्द्रमा राख्ने व्यक्तिको रूपमा चिनिँदै आएका उनीमाथि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रतिनिधिको रूपमा मन्त्री पदमा आसीन बन्ने वा काम गरेर निकास दिने दुई विकल्प देखिएका छन्।